यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितज्वल प्रभु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबलिशोभिता सर्वज्ञाननिदान पुस्तकधर रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयाज्मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, अगस्त्य मुनि त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र उमाले विष्णुका आज्ञाले सङ्गिनीहरू समेत गई घोडाका नङ काटी स्नान गरी पवित्र भई एकभक्त रही एकचित्त गरी सधैँ मध्याह्न कालमा श्रीमहादेवको पूजा गर्न लागिन। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी स्वस्थानी परमेश्वरीको पूजा ध्यान जप तप स्तोत्र पाठ गर्न लागिन। त्यो इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने समय आयो। किनभने हिमालय पर्वतकी छोरी उमाले श्रीमहादेव स्वामी पाऊँ भनी स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्रीमहादेव स्वामी पाएपछि उमाका छोरा जन्मेछन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, श्रीमहादेव सती देवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरापन्थमा गई। काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्रीमहादेवलाई तपस्यादेखि छुट्याई फेरि काम क्रोध लोभ मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनि देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न त कामदेव बाहेक अरू को सक्ला? उसैले श्रीमहादेवका हृदयमा काम बाण प्रहार गरी यो काम पुरा गर्न सक्दछन्। यो सुनि इन्द्रले त्यसै हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अराएर वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गई चाँडै डाकी ल्याई दिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामका निम्ति डाक्नुभयो, म तयार छु भनेर इन्द्र आज्ञा गर्दछिन्। हे कामदेव, श्रीमहादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छोडी सबै इन्द्रिय बाँधी परब्रह्ममा चित्त लगाई तपस्या गर्न लाग्नु भइरहेछ। बिना महादेवले यो संसारको रक्षा गर्ला। यस उसले तिमी उहाँ गई श्रीमहादेवको हृदयमा कामबाण प्रहार गरी फेरि काम क्रोध लोभ मोहमा ल्याऊ। यति इन्द्रका वचन सुनि कामदेवले हौस भनी आफ्नै श्री रतिका साथ उत्तरापन्थमा गई श्रीमहादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञाले धनुको टङ्कार गरी कानसम्म ताँदो खैँची श्रीमहादेवको मर्ममा ताकी कामबाण प्रहार गरे। त्यो चाल पाई श्रीमहादेवले रिसाएर पिर्लिक्क आँखा उगारी हेर्दा तिनै आँखादेखि अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी श्री रतिले आफ्ना स्वामी भस्म भएको देखि छाती पिट्दै बिलौना गरी श्री महादेवका पाउमा परी बिन्ती गर्न लागिन, हे जगदीश्वर, त्यो अपराध मेरा स्वामीको होइन, उनले इन्द्रका आज्ञाले त्यसो गरेका हुन्। हे युगनायक, मसँग खुसी भई त्यो अपराध क्षमा गरी स्वामीदान गर्नुहोस्। हे करुणामय, दुष्टको संहार गरी साधुलाई रक्षा गरिरहने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। तपाईँको वर्णन गर्न हजार फणा भएका शेषनागले पनि नसकेको म स्त्री जातिले के सकुली। हे भक्त वत्सल, मलाई विधवा नगराउनुहोस्। मेरा स्वामीलाई ज्याई सन्तोष दिई घर पठाउनुहोस् भनी धेरै शोक गरेको र स्तुति गरेको सुनि श्री महादेवलाई ज्यादै दया लाग्यो र हे रति, यस जन्ममा भने तिमी स्वामी पाउँदिनौ। द्वापर अन्त्यमा श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन् अनि त्यही बखतमा तिमी दुई श्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यो सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर लागिन। तब महादेवले सतीदेवीलाई सम्झेर कहाँ जन्म लिन गइन भनी ध्यान दृष्टिले विचार गरी हेर्दा हिमालय पर्वतकी छोरी उमा भई जन्मी। श्री महादेव स्वामी पाऊँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत दान जप ध्यान र यज्ञ गरेको फेरि विष्णुका उपदेशले शीर्षस्थानी परमेश्वरीको व्रत गर्न लागेको चाल पाएर अब उमाको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्तीमा चढी उमाले व्रत गरिरहेको ठाउँमा जानुभयो। उमाले सब व्रत गरिसकेकी हातमा अर्धे पात्र लिई श्री महादेव स्वामी पाऊँ भनी शीर्षस्थानी परमेश्वरलाई अर्घ्य दिई स्तुति गर्न लागिन्। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटी कोटी नमस्कार छ। सब तीर्थ पनि तपाईँ, सृष्टि स्थिति र संहार गर्ने पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रज र तम यी त्रिगुण पनि तपाईँ, यो संसारमा आत्मरूप भइरहेकी पनि तपाईँ, आदि शक्ति पनि तपाईँ, काल स्वरूपा पनि तपाईँ, आदि अन्त्य हात पाउ नभएकी पनि तपाईँ, यस्ती अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा सरस्वती शेषनाग यिनीहरू पनि सक्दैनन्, म कसरी सकुनी? मेरो भक्तिदेखि खुसी हुनुहोस् भनी तरह तरहले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यही बेलामा इन्द्ररूप श्री महादेव टुप्रुक्क आइपुग्नुभयो। गिरिजाले देखि यथायोग्य पूजा गरी, हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनिन् र इन्द्ररूप श्री महादेव आज्ञा गर्नुहुन्छ। हे गिरिजे, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यौ त्यो ठिक हो, तर महादेव कस्ता छन् त्यो पनि विचार गर। बौला जस्तो घृणी सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रमथ गणसँग लिने, बुढो गोरुमा चढ्ने, दाहिने हातले डमरू बजाउने, बायाँ हातमा त्रिशूल लिने, विष भाङ धतुरो खाने, लाज शर्म केही नभएको केही फिर्ने, घोर मूर्ति भई श्मशानमा वास गर्ने यस्ता विरूपका तिमी चाहिँ यस्ती सुकुमारी रूपले बलेकी शिलामा ढलेकी, तिम्रो र महादेवको जोडा मिल्दैन। सबै देवताको राजा मलाई स्वामी सम्झी स्वर्गकी रानी हौ। यति इन्द्र रूप महादेवले आज्ञा भएको सुनि गिरिजालाई झनक्क रिस उठ्यो र हे पापिष्ट इन्द्र, मैले यस्ती शीर्षस्थानी परमेश्वरीको व्रत गरिरहेको ठाउँमा आए यस्तो कुरा मुखबाट निकाल्यौ, श्री महादेवलाई नाना तरहले निन्दा गर्यौ, यो मैले सहन सकिनँ, म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन। तब इन्द्ररूप श्रीमहादेवले गिरिजा श्राप दिन दिइहाल्छिन् कि भन्ने डरले, हे देवी, म इन्द्र होइन, तिम्रा चरित्र हेर्न इन्द्ररूप भई आएको तिमीले नै खोजेको चाहिँ हुँ। तिमी धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योतिर्स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पछि पार्वतीले मनमा आनन्द मानी साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ जप र तप गरेकीले तपाईँको दर्शन पाएँ। अब यो शीर्षस्थानी परमेश्वरीको प्रसाद दिनलाई कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन। तब श्री महादेव प्रसन्न भई गिरिजा कन्यादान लिन भनी साथमा हिमालय पर्वतका घर जानुभयो। हिमालय पर्वतले श्री महादेव आएको देखि आफ्नी पुत्री गिरिजाले श्री महादेव स्वामी पाउनका लागि भन्ने बडो हर्षले आफ्नी श्री मेनकासित भने, प्रिय, हामी धन्य रहेछौँ, गिरिजा कन्यादान लिन भने श्री महादेव आउनु भएको छ। अब कन्यादान गर्ने सामग्री तयार गर भनी अराए वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विचार गरी अक्षय तृतीयाका दिन लग्न ठहराई स्वर्ग मर्त्य र पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरूलाई निम्ता दिए। उनीहरू पनि कन्यादानको बखत आइबसे। चतुर्मुखी ब्रह्माजी यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराका साथ नाचगान बजान गर्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू रङ्ग बिरङ्गका कपडा थरीथरीका गहनाले ठटिएर ऊभन्दा ऊ राम्री भई गिरिजा कन्यादान दिएको हेर्न आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराई हिरा मोती मणिके नारा रत्न जडाउ गरेका गहना कपडा लगाई सिँगारी राखेकी थिइन्। उसै त राम्री उमा उसमा पनि यसरी सिँगारिँदा त त्रिलोकमा कसैले नभेटाउने भएन। सोह्र सिँगारले सजिएकी त्यस्ती उमा श्री महादेवका समीपमा बस्दा चन्द्र सूर्य एकैचोटि उदाएका हुन् क्यारे जस्तो देखिन। तरह तरहका मङ्गलगीत वाद्य गरी हिमालय पर्वतले तिलकुशली उमाको हात समाते। मेनकाले सुनको कमण्डलुले जलधारा गरिन् र कन्यादान गर्न लाग्दा तपाईँको गोत्र के हो, बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन सकी साह्रै लाज मानी उँधो मुख गरिरहनुभयो। यो देखि 33 कोटी देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नाग कसैले पनि यसै हो भनी भन्न सकेन र चुप लागिरहे। त्यही अवसरमा नारद ऋषि पनि सतीदेवीका हाडको यन्त्र बजाई शिव गीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ आएर, हे गिरिराज, जसका मायाले यो संसार सृष्टि स्थिति समार भएको छ, फेरि जो एकै मूर्तिबाट ब्रह्मा विष्णु महेश्वर तिन भएका छन्, फेरि तिन भएर पनि एकै मूर्ति हुन्छन्, यस्ता आदि पुरुष तिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पितामह पनि तिनै, फेरि 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहेका पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा यिनीहरूले पनि नसकेको म कसरी सकुला? जगदीश्वर श्री महादेवलाई पार्वती कन्यादान देऊ, सन्देह नगर भने। यति नारद ऋषिले भनेपछि सब देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूले नारदले बेस भने भन्दा हिमालय पर्वतले सन्देह छोडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। गिरिजाले श्री महादेवका गलामा फुलको माला लगाई दिए। तीन फेरा परिक्रमा गरी पाउमा परेन। हिमालय पर्वतले पनि श्रद्धा साथ सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई पूजा गरे, भोजन गराई सम्मान गरे। अनि पछि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको घुकबा पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुनु दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो। जुन पिनाकधारी श्रीमहादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनैलाई आज तिमीले ज्वाइँ गरायौ, तिमी कृतार्थ भयौ। अब बिदा पाए आफ्ना आश्रममा जाने थियौ भने तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ त यहाँहरूलाई दुःख दिए दुःख नमान्नुहोस् भनी बिदा दिए र सबै आफ्ना आफ्ना आश्रममा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे शिशुस्थाने परमेश्वर्या व्रत कथायां पार्वती कन्यादानं नाम त्रयोदशो अध्याय। उपनयन्तु मङ्गलं व सकल जगन्मङ्गलालये श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन विदक्षिण कृष्णकाले वसतु पर्जन्ये पृथिवी सस्यशालिने जसयन्चो क्षयरहितो ब्रह्मणा सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निधना सदना सन्तु जीवन्तु सरदा सतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वार कथा प्रसंग। या कुन्दे दुतुषार हार धवला या शुभ्रवसभृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृति भृद्वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पये तत्।